नमस्कार सबैजनालाई। र आज पनि म एउटा नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु र आजको भिडियो पनि मौरीसँग सम्बन्धित नै छ। र आज चाहिँ म मौरीलाई चास्नी कसरी दिने र चास्नी चाहिँ कस्तो अवस्थामा खुवाउनुपर्छ त्यसको बारेमा जानकारी दिनको लागि तपाईहरुको माझमा उपस्थित भएको छु। र एकजना मित्रले मलाई चाहिँ इनबक्स गर्नुभएको थियो, मौरीलाई चास्नी चाहिँ कसरी दिने, कुन समयमा दिँदा ठिक हुन्छ होला, जानकारी गराइदिनुहोस् न भनेर चाहिँ सोध्नु भएको थियो। र मैले चाहिँ सम्पूर्णलाई अथवा चाहिँ मौरी पालनमा जो जो इच्छुक हुनुहुन्छ, मौरी पाल्नु भएको छ, उहाँहरू सबैलाई लाभदायी होला भनेर यसरी भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो चास्नीको कुरा गरिरहँदा चास्नी चाहिँ मुख्य तीन प्रकारमा खुवाउने प्रचलन रहेको छ। एक भाग चिनी र एक भाग पानी, जसलाई चाहिँ 1:1 को रेसियोमा लिने गरिन्छ। सामान्य अवस्था र मौसममा मौरीको आहार पूर्ति गर्न, त्यसैगरी मौरीलाई सक्रिय गराउन अर्थात् चाहिँ कामप्रति उत्साहित गर्न यो चास्नी खुवाउनु उपयुक्त हुन्छ। त्यसैगरी दुई भाग चिनी र एक भाग पानी, जसलाई चाहिँ 2:1 को रेसियोमा लिने गरिन्छ। यो चाहिँ जाडो मौसममा र मौरीलाई औषधि खुवाउनु परेमा यही चास्नी बनाएर दिनु चाहिँ उपयुक्त हुन्छ। र अर्को चाहिँ एक भाग चिनी र दुई भाग पानी, जसलाई चाहिँ 1:2 को रेसियोमा लिने गरिन्छ। ज्यादै गर्मी र सुक्खा मौसममा यो चास्नी खुवाउनु उपयुक्त हुन्छ हैन। जुन मैले माथि उल्लेख गरेँ ती प्रकार अनुसार चाहिँ चिनी र सफा पानीको मात्रा निर्धारण गर्नुपर्छ। जुन निर्धारित मात्रालाई मिलाएर राम्ररी सफा पानीमा घोल्नुपर्छ। जुन मैले तपाईहरुलाई भिडियोमा देखाएको छु, यो मैले अलरेडी घोलिसकेको छु, जस कारणले गर्दा पानीको कलर पनि देख्न सक्नुहुनेछ, केही चेन्ज भएको छ। र आवश्यकता अनुसार पानीलाई उमालेर सेलाउन पनि सकिन्छ। मैले यो पानी उमालेर सेलाउन हालेको छु। मैले सेलाइसकेपछि, मनतातो बनाइसकेपछि तपाईहरुलाई मौरीलाई चास्नी खुवाएर अथवा चाहिँ चास्नी दिएर पनि देखाउनेछु। र मैले आज एउटा मौरीको घारलाई अथवा मौरीको गोलालाई चास्नी दिन गइरहेको छु। अस्ति चाहिँ मैले मौरी गोला निरीक्षण गर्ने क्रममा एउटा गोला अलिक कमजोर थियो, जस कारणले गर्दा चास्नी खुवाउनु पर्ने आवश्यकता रहेको थियो। त्यो कारणले गर्दा चास्नी दिन गइरहेको छु। र तपाईहरू कोही पनि यो भ्रममा नपर्नुहोला कि मौरीलाई चास्नी दिएर मह बनाउँछ, यो कहिले पनि हुन सक्दैन। जब प्रकृतिमा पुष्प रसहरू पर्याप्त मात्रामा हुन्छ त्यो बेलामा मौरीले मह बनाउने हो र त्यो बेलामा हामीले यदि मौरीलाई चास्नी दिएको छौँ भने पनि मौरीले त्यो चास्नी खाँदैन, लिँदैन। तपाईहरूले त्यो बुझ्नुपर्छ। र बजारमा एउटा हल्ला हामीले सुन्न सक्छौँ बेला बखतमा, मौरीलाई चास्नी दिएर मह बनाए बेचे, यो चाहिँ इम्प्योर छ कि भन्ने चाहिँ हामीले सुन्न सक्छौँ। त्यो चाहिँ कहिले पनि हुँदैन। बरु हामीले के बुझ्न सक्छौँ भन्दा मह बनिसकेपछि बेच्ने क्रममा महमा विभिन्न चिजहरू मिसाएर मिसावटयुक्त बनाएर चाहिँ बेचेको हुन सक्छ। हामीले चाहिँ त्यसरी बुझ्न सक्छौँ, त्यसरी चाहिँ मह इम्प्योर हुन सक्छ। तर सुरुमा जुन चास्नी दिएर मह बनाउने भन्ने चाहिँ यो गलत हो, यो चाहिँ तपाईहरूले बुझ्नुहोला। र अब मैले तपाईहरूलाई चास्नी खुवाउने विधिको बारेमा छोटकरीमा जानकारी दिन चाहन्छु। चास्नीलाई चाहिँ हामीले फिडरमा राखेर दिन सक्छौँ। यदि फिडर छ भने त्यस फिडरको बिट बाहिरसम्म पुग्ने चाहिँ सफा छेसका 5-7 वटा घारभित्र राखेर चाहिँ हामीले दिन सक्छौँ। त्यसै गरी चाहिँ त्यस फिडरमाथि सफा टालाले छोपेर घारभित्र राखेर खाना पनि दिन सक्छौँ। र अर्को सजिलो भनेको चाहिँ प्लास्टिकको बट्टाको बिर्कोमा मसिनो प्वाल पारेर बट्टामा चास्नी राख्ने र बिर्को राम्रोसँग बन्द गर्ने अनि घारको भित्री ढकनको प्वालमा वा चौकोसमाथि घोप्ट्याएर पनि खाना दिन सकिन्छ। यो चाहिँ सजिलो छ। यसको लागि चाहिँ हाम्रो घरमै भएको बट्टालाई हामीले प्रयोग गर्न सक्छौँ। बट्टाको चाहिँ बिर्कोमा प्वाल बनाएर हामीले सजिलैसँग दिन सक्छौँ। र यही विधि अनुसार मौरीलाई चास्नी दिएर देखाउनेछु। र चास्नी खाना दिँदा चाहिँ विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ती कुन कुन कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा पनि छोटकरीमा जानकारी दिउँ। जुन विशेष अवस्था जस्तै नयाँ घारमा छोपेर ल्याएका मौरी अथवा चाहिँ गृह त्याग गर्न लागिरहेको मौरी छ भने चाहिँ त्यो बाहेक जहिले पनि साँझ परेर मात्र दिनुपर्छ। यदि मैले यसलाई फेरि बुझाउन चाहे, नयाँ घारमा छोपेर ल्याएका मौरी अथवा अर्थात् चाहिँ हामीले कतैबाट छोपेर ल्याएको मौरी नयाँ छ त्यो अवस्थामा अथवा चाहिँ गृह त्याग गर्न खोजिरहेको छ जस्तो लाग्यो भने चाहिँ हामीले जुनसुकै बेलामा पनि दिन सक्छौँ र त्यो बेला बाहेक चाहिँ हामीले साँझ पख दिनुपर्छ। चास्नी खाना दिँदा चाहिँ घारभित्र राखेर दिनुपर्छ, बाहिर चाहिँ दिनु हुँदैन। र साँझ खाना दिएको चास्नीका भाँडा चाहिँ बिहान झिक्नुपर्छ। यदि हामीले बिहान झिकिएन भने अन्य घारका मौरीहरू आएर चाहिँ लुट लडाइँ गर्न सक्छन्, जस कारणले गर्दा मौरीहरू एक आपसमा लड्ने, भिड्ने अनि चाहिँ मौरीहरू मर्न सक्छन्।
त्यसै गरी चाहिँ चास्नी तयार गर्दा र खाना दिँदा चाहिँ घार बाहिर पोख्नु हुँदैन, बुझिसक्नुभयो। यदि घार बाहिर हामीले पोखियो भने चाहिँ मौरीहरू आउँछ, लुटलडाइ गर्छ, एक आपसमा लड्छ अनि गएर चाहिँ मर्न सक्छ। यदि बनाउँदा खाना दिँदा चास्नी घार बाहिर पोखिएमा चिसो टालो वा रुमालले चाहिँ तुरुन्तै पुस्नुपर्छ। तर तपाईहरुले एकदम ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ बासी चास्नी दिनु हुँदैन। र अब मैले तपाईहरुलाई जुन प्लास्टिकको बट्टाको कुरा गरेको थिएँ, मैले प्लास्टिकको बट्टामा चास्नी खुवाएर चाहिँ मैले देखाउने छु। र यहाँ मैले देखाएको छु यो जुन प्लास्टिकको बट्टा हो, यो प्लास्टिकको बट्टामा मैले अलरेडी चाहिँ प्वाल बनाएको छु, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले सियोले खोपेर हैन, सियोले खोपेर चाहिँ यसरी प्वाल बनाउन सक्छौँ। र मैले अब यो बट्टामा राख्न गइरहेको छु। र फाइनल्ली हाम्रो चास्नी चाहिँ तयारी भइसकेको छ, देख्न सक्नुहुनेछ। यो बट्टामा मैले चास्नी राखिसकेको छु र चास्नी दिने यो घारमा हो। र मैले अघि नै उल्लेख गरिसकेको थिएँ कि विशेष अवस्थामा बाहेक मौरीलाई चास्नी दिने भनेको साँझको बेलामा हो, रात परेपछि दिनुपर्छ। र मैले यसलाई बिस्तारै खोल्न गइरहेको छु। र यो घारमा चाहिँ मौरी थोरै छ, देख्न सक्नुहुनेछ, त्यही भएर मैले चाहिँ दिन खोजेको। हेर्नुहोस् त, एकदम थोरै छ मौरी, जस कारणले गर्दा यसमा चाहिँ मैले दिन खोजेको। यसरी चाहिँ उल्टाउनु पर्छ। उल्टाइसकेपछि चाहिँ यहाँबाट चुँदैन, नझुक्किने होला। र यसरी चाहिँ यो प्वालबाट यसरी राख्न सक्छौँ। र राखिसकेपछि माथिको जुन हाम्रो यो अप्पर जुन महकक्षको लागि बनाइएको यो जुन हुन्छ नि, यसले चाहिँ यहाँ माथि राख्ने। अनि यो माथि राखिसकेपछि यहाँबाट माथि बिर्को लगाइदिएपछि भइहाल्छ। र अर्को दिन बिहान चाहिँ निकालिहाल्नुपर्छ। मैले भोलि बिहान हुँदा साथ चाहिँ यसलाई निकालिहाल्छु। र यसरी सजिलो तरिकाबाट हामीले मौरीलाई चास्नी दिन सक्छौँ। र यस्तै यस्तै भिडियोको लागि हामीहरूसँग निरन्तर जोडिनुहोला, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने बिदा हुन चाहन्छु। नमस्कार।